आज हामी पढ्न गइरहेका छौँ ब्लड सर्कुलेसनको बारेमा। Blood circulation through the heart. हार्टबाट blood circulation कसरी हुन्छ? There are two separate chambers for oxygenated and deoxygenated blood. यो त हामीले हिजो पढिसक्यौँ। अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लडको लागि दुईटा च्याम्बर हुन्छ। राइट अरिकल र राइट भेन्ट्रिकल चाहिँ डिअक्सिजनेटेड ब्लडको लागि हुन्छ भने लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकल चाहिँ अक्सिजनेटेड ब्लडको लागि हुन्छ र ती प्योर र इम्प्योर ब्लडहरू एक आपसमा मिक्स हुँदैनन्। Circulation begins when the right auricle receives impure blood from the body except lungs through two main vesicles, superior vena cava and inferior vena cava. Circulation चाहिँ राइट अरिकलले बडीको विभिन्न पार्टहरूबाट इम्प्योर ब्लड रिसिभ गरिसकेपछि सुरु हुन्छ, तर लङ्सबाट चाहिँ रिसिभ गर्दैन। यो चाहिँ किनकि लङ्सबाट चाहिँ बडीले प्योर ब्लड रिसिभ गर्छ, त्यो पनि के अरे लेफ्ट अरिकलले। दुईटा मेन भेसिकल्सबाट इम्प्योर ब्लड राइट अरिकलमा आयो, एउटा चाहिँ सुपेरियर भेना काभा भयो भने अर्को चाहिँ इन्फेरियर भेना काभा भयो। Superior vena cava collects the impure blood from the head and upper part of the body, whereas the inferior vena cava collects the impure blood from lower part of the body. Superior vena cava ले चाहिँ इम्प्योर ब्लड हाम्रो हेड र बडीको अप्पर पार्टबाट कलेक्ट गर्यो भने इन्फेरियर भेना काभाले चाहिँ इम्प्योर ब्लड चाहिँ हाम्रो बडीको लोवर पार्ट्सबाट कलेक्ट गर्यो। Due to contraction of right auricle, the impure blood is pumped into the right ventricle through tricuspid valve. अब राइट अरिकल चाहिँ कन्ट्र्याक्ट भयो र कन्ट्र्याक्ट भएका कारणले गर्दा नै त्यो इम्प्योर ब्लड चाहिँ राइट भेन्ट्रिकलमा पम्प भयो। के को माध्यमबाट भन्दा ट्राइकस्पिड भल्भको माध्यमबाट। When the right ventricle contracts, the deoxygenated blood is forced through a set of semilunar valves into the pulmonary artery, which carries blood to lungs for purification. अब त्यसपछि चाहिँ राइट भेन्ट्रिकल पनि कन्ट्र्याक्ट हुन्छ र राइट भेन्ट्रिकल कन्ट्र्याक्ट भएको बेलामा चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ फोर्स्ड हुन्छ। केबाट भन्दाखेरि सेट अफ सेमिलुनार भल्भबाट, केमा भन्दाखेरि पल्मोनरी आर्टेरीमा। र पल्मोनरी आर्टेरीले चाहिँ त्यो इम्प्योर ब्लडलाई चाहिँ लङ्समा पुर्याउँछ, त्यो इम्प्योर ब्लडलाई चाहिँ प्युरिफिकेसन गर्नको लागि। After the blood get oxidized in the lungs, it is returned to the left auricle through pulmonary veins. र केही समयपछि चाहिँ लङ्समा चाहिँ ब्लड अक्सिजनेटेड हुन्छ र त्यो चाहिँ फेरि लेफ्ट अरिकलमा रिटर्न हुन्छ पल्मोनरी भेनको माध्यमबाट। Then the left auricle contracts and blood is pumped into left ventricle through mitral valve. र त्यसपछि चाहिँ हाम्रो लेफ्ट अरिकल पनि कन्ट्र्याक्ट हुन्छ र ब्लड चाहिँ लेफ्ट भेन्ट्रिकलमा पम्प हुन्छ। केबाट? मिट्रल भल्भबाट। र यो मिट्रल भल्भलाई के पनि भनिन्छ भन्दाखेरि बाइकस्पिड भल्भ पनि भनिन्छ। If the left ventricle contracts, the pure blood is pumped forcefully through the systemic aorta and distributed to all parts of the body. र लेफ्ट भेन्ट्रिकल पनि कन्ट्र्याक्ट भइसकेपछि चाहिँ प्योर ब्लड चाहिँ फोर्सफुल्ली हाम्रो बडीको हरेक पार्टमा चाहिँ पम्प हुन्छ, डिस्ट्रिब्युट हुन्छ। के को माध्यमबाट भन्दाखेरि सिस्टमिक एओर्टाको माध्यमबाट। अघि नै चाहिँ हामीले भन्यौँ blood supply to the different parts of the body. अब हार्टमा ब्लड सप्लाई कसरी हुन्छ त्यसको बारेमा पढौँ है त। The heart itself requires oxygenated blood. Heart आफूले पनि अक्सिजनेटेड ब्लड नै रिक्वायर गर्छ, चाहिन्छ हार्टलाई। The muscles of the auricles and the ventricles are supplied with oxygenated blood through the coronary arteries with a branch of the aorta. र हाम्रो हार्टमा भएको अरिकल र भेन्ट्रिकल्सको मसल्सलाई पनि अक्सिजनेटेड ब्लड नै सप्लाई गरिन्छ कोरोनरी आर्टेरीको माध्यमबाट। केले गर्छ भन्दाखेरि अओर्टाले गर्छ। A series of coronary veins collect impure blood from heart and this blood joins to form coronary sinus which operates into right auricle. A series of coronary vein ले चाहिँ इम्प्योर ब्लड हार्टको मसल्सहरूबाट, भेन्ट्रिकल्सको मसल्स भयो, अरिकल्सको मसल्स भयो, त्यहाँबाट चाहिँ इम्प्योर ब्लडलाई कलेक्ट गर्छ र त्यो कोरोनरी भेन्सहरू चाहिँ कलेक्ट भएर एउटा कोरोनरी साइनस बनाउँछ र त्यो कोरोनरी साइनस चाहिँ राइट अरिकलमा ओपेन्स हुन्छ र कोरोनरी साइनसको माध्यमबाट हार्टको मसल्समा रहेका इम्प्योर ब्लडहरू राइट अरिकलमा पुग्छ। Heart receive about 4% of cardiac output र हार्टले चाहिँ कार्डियाक आउटपुटको 4% मात्र रिसिभ गर्छ।
अब यो चाहिँ हाम्रो ब्लड सर्कुलेसन टु हार्ट हो। अब हेरौँ है त, भेना काभाबाट पहिला राइट अरिकलमा आयो, त्यसपछि राइट अरिकलबाट राइट भेन्ट्रिकलमा गयो, त्यसपछि यहाँ हो पल्मोनरी आर्टेरी हुँदै लङ्समा गयो। यहाँ चाहिँ अक्सिडेसन प्रोसेस भयो। अक्सिडेसन भइसकेपछि लङ्सबाट पल्मोनरी भेन हुँदै लेफ्ट अरिकलमा गयो, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा गयो, लेफ्ट भेन्ट्रिकलबाट अओर्टा हुँदै बडीको विभिन्न पार्टहरूमा गयो। यहाँ अप्पर पार्टमा गयो, त्यसपछि यहाँ लिभरमा गयो। लिभरमा लैजाने आर्टेरीलाई के भनियो भन्दाखेरि हेपाटिक आर्टेरी भनियो। र लिभरबाट चाहिँ तल स्टोमचमा गयो, इन्टेस्टाइन्सहरूमा गयो, लिभरबाट होइन, लिभरबाट पनि गयो। यी यहाँ चाहिँ हेर्नुहोस् के भयो भन्दाखेरि यो चाहिँ अहिले हामीले हेपाटिक पोर्टल सिस्टममा पनि पढ्नुपर्छ, त्यही पनि मैले भनिदिन्छु। यहाँ चाहिँ हाम्रो स्टोमचबाट चाहिँ इम्प्योर ब्लड चाहिँ सबैभन्दा सुरुमा चाहिँ के, स्टोमल इन्टेस्टाइन्सहरूबाट चाहिँ इम्प्योर ब्लड चाहिँ सबैभन्दा सुरुमा चाहिँ लिभरमा जान्छ कि, अनि यो लिभरमा लैजाने भेनलाई चाहिँ हेपाटिक पोर्टल भेन भनिन्छ। यस्तो किन गर्छ भन्दाखेरि चाहिँ हामीले खानेकुराहरू खान्छौँ, विभिन्न खानेकुराहरू जुन चाहिँ हाम्रो स्टोमच र इन्टेस्टाइनमा हुन्छ, तर त्यो खानेकुरासँगै हामीले केही टक्सिन्सहरू पनि खाएका हुन्छौँ कि हामीलाई थाहा हुँदैन, तर त्यो टक्सिन्सहरू हाम्रो बडीमा प्रेजेन्ट हुन्छ र त्यो टक्सिन चाहिँ पहिला हार्टमा पुग्नुभन्दा पहिला त्यो लिभरमा पुग्छ र लिभरले चाहिँ त्यो टक्सिनलाई चाहिँ हेर्छ, त्यो टक्सिनलाई रिफाइन गर्छ, हटाइदिन्छ, अनि त्यसपछि लिभरबाट इम्प्योर ब्लड हार्टमा जान्छ। स्टोमक र इन्टेस्टाइनबाट डाइरेक्ट इम्प्योर ब्लड चाहिँ हार्टमा जान्न र यो सिस्टमलाई नै हेपाटिक पोर्टल सिस्टम भनिन्छ र यो क्यारी गर्ने भेनलाई चाहिँ हेपाटिक पोर्टल भेन भनिन्छ। अब त्यसपछि हाम्रो एओर्टाले चाहिँ रेनल भनेको किडनीमा लिएर गयो, त्यसलाई चाहिँ रेनल आर्टेरिज भनियो। त्यसपछि हाम्रो लोवर बडिज भनेको खुट्टा, हात होइन, हात चाहिँ हाम्रो अप्पर बडीमै पर्छ, खुट्टाहरूमा लिएर गयो। अनि रेनल आर्टेरीले चाहिँ प्योर ब्लड किडनीमा लग्यो भने रेनल भेनले चाहिँ इम्प्योर ब्लड किडनीबाट हार्टमा लग्यो। हेपाटिक आर्टेरीले चाहिँ प्योर ब्लड लिभरमा लग्यो भने हेपाटिक भेनले चाहिँ इम्प्योर ब्लड लिभरबाट हार्टमा गयो र यही हेपाटिक भेनले चाहिँ स्टोमच र इन्टेस्टाइनको इम्प्योर ब्लडलाई पनि हेडमा लैजान्छ। अप्पर बडीबाट पनि इन्फेरियर भेना काभा हुँदै हार्टमा ब्लड गयो। यहाँ सरी मैले हेड भनेको थिएँ, यहाँ हार्ट हो। यो लिभरबाट हेपाटिक भेनले हार्टमा लैजान्छ ब्लड। र यो हार्टबाट बडीमा हुने सर्कुलेसनलाई चाहिँ सिस्टमिक सर्कुलेसन भनियो। त्यसै गरी हार्टबाट लिभरमा हुने सर्कुलेसनलाई चाहिँ पल्मोनरी सर्कुलेसन भनियो। यहाँ रेड कलरले के नोटिफाई गरेको छ भन्दाखेरि रेड कलरले चाहिँ oxygenated blood transporting vessels transporting oxygenated ब्लडलाई notify गरेको छ। ब्लूले चाहिँ भेसल ट्रान्सपोर्टिङ डिअक्सिजनेटेड ब्लडलाई नोटिफाई गरेको छ भने यो पर्पलले चाहिँ ग्यास एक्सचेन्ज भनेको अक्सिजनेटेडबाट डिअक्सिजनेटेड हुने यो ग्यास एक्सचेन्जलाई चाहिँ नोटिफाई गरेको छ। अब हामीले हाम्रो होल सर्कुलेसनलाई चाहिँ एउटा चार्टको माध्यमबाट पढौँ। अर्ग्यानबाट भेनस क्यापिलरिजमा गयो डिअक्सिजनेटेड ब्लड, त्यसबाट त्यहाँबाट भेन्युल्समा गयो के डिअक्सिजनेटेड ब्लड, भेन्युल्सबाट भेन्समा गयो डिअक्सिजनेटेड ब्लड, भेन्सबाट सुपेरियर र इन्फेरियर भेना काभामा गयो हाम्रो डिअक्सिजनेटेड ब्लड, त्यहाँबाट हाम्रो राइट अरिकलमा गयो इन्फेरियर भेना काभा सुपेरियर भेना काभाको माध्यमबाट राइट अरिकलबाट राइट भेन्ट्रिकलमा पुग्यो, राइट भेन्ट्रिकलले पम्प गरेर पल्मोनरी अओर्टामा पुऱ्यायो, पल्मोनरी अओर्टाले त्यसलाई लङ्समा लग्यो, के को लागि अक्सिजनेसनको लागि। लङ्सबाट अक्सिजनेटेड भइसकेपछि पल्मोनरी भेन्समा आयो र पल्मोनरी भेन्सले चाहिँ लेफ्ट अरिकलमा लिएर गयो अक्सिजनेटेड ब्लड, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा पुग्यो अक्सिजनेटेड ब्लड र लेफ्ट भेन्ट्रिकलले सिस्टमिक अओर्टामा पुऱ्यायो, सिस्टमिक अओर्टाबाट अक्सिजनेटेड ब्लड आर्टेरिजमा गयो, आर्टेरिजबाट त्यो अक्सिजनेटेड ब्लड आर्टियोल्स र आर्टेरियल क्यापिलरिजमा गयो र त्यसपछि त्यहाँबाट अर्ग्यानमा गयो र त्यसपछि फेरि यो प्रोसेस फेरि कन्टिन्यू भयो, यो प्रोसेस कन्टिन्यू भइरहन्छ। आजलाई यति नै। Thank you so much for watching. यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र भोलिको भिडियोमा हामी पढ्नेछौँ वर्किङ अफ हार्टको बारेमा र कन्डक्सन अफ हार्टबिटको बारेमा, ओरिजिन एन्ड कन्डक्सन अफ हार्टबिटको बारेमा। Thank you.